मलाई चाहिँ के सोध्यो भन्दा यो किर्चफ्स ल भने के हो भनेर चाहिँ मलाई सोधेको छ, ठिक छ। किर्चफ्स लको बारेमा चाहिँ हामीले जान्नै पर्ने हुन्छ र यो चाहिँ वान अफ the most इम्पोर्टेन्टमा पर्छ है त। यो पुरै इलेक्ट्रिसिटी म्याग्नेटिजममा इम्पोर्टेन्टमा पर्छ। को त? किर्चफ्स ल। को? किर्चफ्स ल। किर्चफ्स ल। अब हेर है, अब किर्चफ्स लको आउनुको कारण के हो त भनेर आउँछ। अब के हो भनेपछि यसको काम पनि के हो भनेपछि सल्भिङ इलेक्ट्रिकल सर्किट, इलेक्ट्रिकल सर्किटहरूलाई नै सल्भ गर्ने चाहिँ ल हो। यो किर्चफले दुईवटा ल दिएको छ, के को लागि त? इलेक्ट्रिकल सर्किट चाहिँ हामीले के गर्नको लागि? सल्भ गर्नको लागि। इलेक्ट्रिकल सल्भ गर्नुको मतलब के त भनेपछि त्यहाँ रेसिस्टरहरू हुन्छ, हो, रेसिस्टरहरू हुन्छ, रेसिस्टरहरूको रेसिस्ट्यान्स निकाल्नको लागि, ठिक छ। अनि के हुन्छ? ब्याट्री हुन्छ, सेल हुन्छ, ब्याट्री हुन्छ अथवा सोर्स अफ एनर्जी भन्छौँ, त्यसको भोल्टेज अथवा पोटेन्सियल अथवा पोटेन्सियल डिफरेन्स निकाल्नको लागि। र अर्को कुरा के त? यो रेसिस्टरहरूबाट करेन्ट कति पास भइरहेछ, कति भइरहेछ भनेर पत्ता लगाउनको लागि। मतलब के त? भी, आई र आर, यो तिनवटाको कुराको लागि चाहिँ हामीले के गर्छौँ त? एउटा सर्किटमा हुन्छ यिन तिनवटा कुरा, यिन तिनवटा कुरालाई पत्ता लगाउनुको, भ्यालु निकाल्नुको मतलब चाहिँ के हो त? इलेक्ट्रिकल सर्किटलाई के गर्नु हो? सल्भ गर्नु हो, ठिक छ। र ओमले के भनेको थियो भन्दा जब जब भोल्टेज बढ्छ तब तब के त अमाउन्ट अफ करेन्ट पनि के हुन्छ रे? बढ्छ रे। तर आर के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। आर के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ। उसको यो ल काम लागेको छ ओम्स लको, ठिक छ। यो बेसिक ल हो, बेस ल हो। तर कस्तो खालको लागि सर्किटलाई हो भनेपछि सिम्पल खालका सर्किटहरू, सिम्पल सर्किटहरू जहाँ चाहिँ एउटा रेजिस्टर अथवा दुईटा रेजिस्टर होइन, एउटा सेल अथवा के त दुईवटा सेल, अनि करेन्ट त एउटा दुईटा रेजिस्टरबाट पास भइरहेछ कति भन्ने कुरामा त्यसलाई भन्छ सिम्पल। यस्तो खालको नि यो भयो एउटा रेजिस्टर, ल दुईटा रेजिस्टर होइन, ल एउटा सेल आयो, हो सेल आयो, अनि यो R1 भयो, यो R2 भयो, करेन्ट कति पास गरिरहेछ? I pass गरिरहेछ, भोल्टेज कति भयो? भी भयो। भनेपछि यो सिरिजमा छ, यसलाई प्लस गरेर के त एउटा इक्विभ्यालेन्ट रेजिस्टर भन्छ, सिरिज कम्बिनेसन भन्छ होइन। अनि त्यस्तो भइसकेपछि हामीले यहाँ V equals to I R equivalent लगाउन मिल्छ, अथवा एउटा मात्र रेजिस्टर आइरहेछ है, के त एउटा मात्र रेजिस्टेन्स छ र ब्याट्री एउटा छ र करेन्ट पनि एउटा बगिरहेछ, हो, प्लस माइनस। भनेपछि चाहिँ यो लले मजाले काम गर्यो। भी इक्वल्स टु आइआर गरेपछि आर छैन भने आई आउँछ, आई छैन भने भी आउँछ, भी छैन भने आर आउँछ, यो फर्मुला निकाल्छ। तर कस्तो भइदियो त भन्दाखेरि यहाँ एउटा रेजिस्टर, यहाँ अर्को रेजिस्टर, फेरि यसको बिचबाट अर्को रेजिस्टर, फेरि यो रेजिस्टरसँग यहाँ एउटा सेल, फेरि यहाँ अर्को रेजिस्टर होइन, फेरि यहाँ अर्को सेल, यहाँ अर्को रेजिस्टर, यसरी आइदियो क्या, यसरी आउनु आयो क्या सर्किट। हेर त यहाँ चार पाँचवटा रेजिस्टर छ, दुईवटा सेल छ, करेन्ट कता कता पास हुने, यो चक्राउँछ मान्छे। हो, यो सिम्पल सर्किट होइन, यसलाई चाहिँ हामीले के भन्छौँ? कम्प्लेक्स सर्किट भन्छौँ। के भन्छौँ त? कम्प्लेक्स सर्किट भन्छौँ। अब कम्प्लेक्स सर्किट भनेको के भन्दा जहाँ चाहिँ धेरै रेजिस्टर छन्, धेरै के छ, धेरै के सेलहरू छ, करेन्ट पनि ठाउँ ठाउँमा बग्ने छ, यो रेजिस्टरबाट कति बगिरहेछ, योबाट कति, सेल त बग्दैन नि त, रुलहरू छ क्या। हो, अब यो कम्प्लेक्स सर्किट आउने बित्तिकै के भयो त? किर्चफ्स के त ओम्स ल के भयो? ओम्स ल के भयो त? फेल भयो। ओम्स ल के भयो? फेल खायो। त्यति बेला त कम्प्लेक्स सर्किट आउँदाखेरि हो। अब यो कम्प्लेक्स सर्किटलाई सल्भ गर्नको लागि चाहिँ एउटा नयाँ साइन्टिस्टले के बनायो त? आफ्नो दुईवटा ल बनायो, जसले चाहिँ कम्प्लेक्स सर्किटलाई मजाले सल्भ गर्न मिल्छ, ठिक छ। र एउटा फर्स्ट ल, अर्को सेकेन्ड ल बनायो है त। हामी फर्स्ट ल सेकेन्ड ल के हो भनेर हेरौँ है त एकपल्ट। त फर्स्ट लले के भन्यो भनेर चाहिँ मैले सिधै यहाँ स्टेटमेन्ट त लेख्न सक्छु मजाले हो, तर बुझ्नु पऱ्यो नि त, स्टेटमेन्ट मात्र लेखेर त हुँदैन। हेर है, अब मानौँ कि पहिला चाहिँ हामीले यो पढ्नको लागि चाहिँ जङ्सन भने के हो भनेर बुझ्नुपर्ने हुन्छ, ठिक छ। जङ्सन भने के हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ पहिलो कुरा। हेर है, ल बाटो छ एउटा यस्तो खालको, यहाँ बाटो छ एउटा, यहाँबाट आउने बाटो छ, ठिक छ, यस्तो खालको बाटो छ। ल अब यहाँबाट एउटा मान्छे आयो, यहाँ आयो, ठिक छ, यहाँबाट अर्को मान्छे आयो, र यो पोइन्ट जुन मानौँ ए पोइन्ट छ, यहाँ चाहिँ यिनीहरू के गरे त? मिट गरे। के गरे? मिट गरे, ठिक छ। कस्तो भइदियो? ए एउटा थियो, ए यसरी आइदियो। यो के भइदियो त? यो पोइन्ट के भइदियो त? यिनीहरूको मिटिङ पोइन्ट भइदियो, ठिक छ। दुईवटा मात्र आयो भनेपछि यसलाई के भन्दो रहेछ? मिटिङ पोइन्ट भन्दो रहेछ, अथवा पोइन्ट अफ इन्टरसेक्सन भन्छ हामीले। र अब अर्कोमा चाहिँ के भइदियो त भन्दा यहाँबाट एउटा बाटो थियो, यहाँबाट अर्को बाटो थियो, र यहाँबाट अर्को बाटो थियो, ठिक छ। यहाँबाट एउटा मान्छे आयो, यहाँबाट एउटा मान्छे आयो, र यहाँबाट एउटा मान्छे आयो, र यो पोइन्ट मानौँ के हो त? यो बी हो। यो पोइन्टमा गएर चाहिँ के गरे त? मिट गरे। मिट गरे, कहाँ गरे? बी भन्ने पोइन्टमा चाहिँ के गरे? मिट गरे। हेर त, अब अघि नै कतिवटा थियो? दुईवटा थियो। त्यति बेला हामीले के भन्थ्यौँ रे? मिटिङ पोइन्ट भन्थ्यौँ। अब यो मिटिङ पोइन्ट चाहिँ कतिवटा जनाले मिट गर्न मिल्छ त? यहाँ कतिवटा छ? तिनवटा। कतिवटा? तिनवटा हो। जब मिटिङ पोइन्टमा तिन वा तिनभन्दा बढी कुराहरू मिट गरिरहेको छ भनेपछि त्यो मिटिङ पोइन्टलाई चाहिँ हामीले के भन्छौँ त? जङ्सन भन्छौँ। के भन्छौँ? जङ्सन भन्छौँ। Meeting point where three or more than three things can meet is known as junction भनेर भन्छ। मतलब कि यहाँबाट एउटा आउला, यहाँबाट अर्को, यहाँबाट अर्को, यहाँबाट अर्को, ल चारवटा आयो। कतिवटा आयो? चारवटा आयो। भनेपछि यो जुन पोइन्ट छ यो पोइन्ट यसलाई के भन्छौँ? फेरि जङ्सन। ल यहाँबाट 5 6 7 8 जति पनि हुन सक्यो, 3 वा 3 भन्दा बढी आउने बित्तिकै त्यो मिटिङ पोइन्टलाई हामीले के भन्छौँ रे? जङ्सन भन्छौँ। के भन्छौँ? जङ्सन भन्छौँ। के भन्छौँ त? जङ्सन भन्छौँ। हो। अब त्यही कुरा चाहिँ के गर्यो त? यो त जङ्सनको मतलब भयो। अब फर्स्ट लमा चाहिँ यसको कन्सेप्ट लगाएर चाहिँ यस्तो खालको दिमाग लगाएर चाहिँ किर्चफले के भनेको छ हेरौँ है त। किर्चफले फर्स्ट लमा चाहिँ करेन्टको बारेमा कुरा गरेको छ। कसको बारेमा त? करेन्टको बारेमा कुरा गरेको छ, ठिक छ। यसको बारेमा? करेन्टको बारेमा।
पहिलो कुरा त जङ्सन बुझ्यौँ, ठिक छ। र अर्को कुरा के गरेको छ त यहाँ करेन्टको बारेमा कुरा गरेको छ, करेन्ट I, ठिक छ। हेर है, अब यो हो के त जङ्सन, के हो मानौँ यो जङ्सन, ठिक छ। अब कस्तो भइथ्यो त भन्दाखेरि जङ्सनतिर यो के हो त टुवार्ड्स जङ्सन अथवा जङ्सनतिर, इङ्ग्लिसमा के भन्छौँ टुवार्ड्स जङ्सन, जङ्सनतिर जान लागेको जुन यो करेन्ट छ, करेन्ट, यो करेन्टलाई चाहिँ के भन्छ अरे इन्कमिङ करेन्ट भन्छ अरे। के भन्छ अरे इन्कमिङ करेन्ट भन्छ अरे, ठिक छ। र यदि यो जङ्सनबाट बाहिर, के त जङ्सन बाहिर, जङ्सनबाट बाहिर जाँदा हो, बाहिर जाँदाखेरि चाहिँ यसलाई अथवा टुवार्ड्स नभएर आउटवार्ड, आउट फ्रम जङ्सन लेखौँ है त, आउटवार्ड लेख्न मिल्यो, आउट फ्रम जङ्सन भनेपछि त्यस्तो खालको करेन्टलाई चाहिँ के भन्दो रहेछ त भन्दाखेरि, त्यस्तो खालको करेन्टलाई चाहिँ के भन्दो रहेछ त आउट गोइङ करेन्ट भन्दो रहेछ। के भन्दो रहेछ? आउट गोइङ करेन्ट भन्दो रहेछ। हेर है, बुझ है, बुझ। पहिलो कुरा त जङ्सन, तीन अथवा तीनभन्दा बढी कुराहरू मिट हुने ठाउँलाई के भन्छौँ हामी जङ्सन भन्छौँ। र अर्को कुरा के त यदि करेन्ट जङ्सनतिर आइरहेको छ, यो वायर हो, जङ्सनतिर आइरहेको छ भनेपछि त्यसलाई के भन्छौँ रे इन्कमिङ करेन्ट भन्छौँ रे, हो। र जङ्सनबाट के त बाहिर आइरहेको छ भनेपछि त्यो करेन्टलाई हामीले के भन्छौँ रे आउट गोइङ करेन्ट भन्छौँ रे, ठिक छ। के भन्छौँ रे आउट गोइङ करेन्ट भन्छौँ रे, ठिक छ। यो दुईटा कुरा भयो। र उसले के भन्थ्यो त भन्दाखेरि यो जति पनि जङ्सनमा तिर आइरहेको छ नि, यो जतिवटा करेन्ट छ सम गरिदिउँ, के त सबको कस्तो सम अफ अलको त इन्कमिङ करेन्ट, इन्कमिङ करेन्टहरूको सम गरिदिउँ, इन्कमिङ करेन्टहरूको के गरिदिउँ त सम गरिदिउँ, हो। मतलब के त टुवार्ड्स जङ्सन गइरहेछन् यिनीहरूको करेन्टलाई के गर्यौँ हामीले सम गऱ्यौँ भनेपछि त्यो चाहिँ इक्वल टु कोसँग हुन्छ अरे त भन्दाखेरि sum of all current all को त आउटगोइङ करेन्ट। जति पनि इन्कमिङ करेन्ट छ अथवा towards the junction, away from the junction, towards the junction छ, सबै करेन्टको सम चाहिँ आउटगोइङ करेन्टको सबै करेन्टको समसँग के हुँदो रहेछ त इक्वल हुँदो रहेछ। हो, यो भनेको के हो त किर्चफ फर्स्ट ल हो अथवा के त किर्चफ्स करेन्ट ल हो। त्यही भएर यसलाई के पनि भनिन्छ किर्चफ्स करेन्ट ल, के त किर्चफ्स करेन्ट ल, ठिक छ। अथवा यसलाई कहिलेकाहीँ जङ्सन रुल पनि भनिन्छ, जङ्सन रुल पनि भनिन्छ, ठिक छ। हो, यो कुरा थाहा पाउनु पर्यो। जङ्सन थाहा पायौँ, करेन्ट थाहा पायौँ, इन्कमिङ कुन हो आउटगोइङ कुन हो, र यसले भनेको कुरा थाहा पायौँ। के भन्यो जति इन्कमिङ करेन्ट गइरहेछ त्यति नै आउटगोइङ भइरहेछ भन्न खोजेको हो भने, जति गइरहेको छ त्यति नै आइरहेको छ भन्न खोजेको हो कि होइन? हो नि। हेर त करेन्ट भनेको के हो रे मोसन अफ चार्ज होइन त, क्यू is equals to के भयो त IT भयो कि भएन? टाइम त कन्सट्यान्ट छ। क्यू भनेको के हो त चार्ज हो कि होइन? हो नि, होइन। यसको मतलब बुझ्यो के त भन्दाखेरि यो करेन्टले एउटा ल फलो गरिरहेछ क्या, यसको फर्स्ट लले कुन फलो गरिरहेछ त कन्जर्भेसन अफ चार्ज। चार्ज चाहिँ कन्जर्भ भइरहेछ, जति करेन्ट आइरहेछ त्यति निस्किरहेछ, छैन त? जति करेन्ट आइरहेछ त्यति निस्किरहेछ, मतलब जति चार्ज फ्लो भइरहेछ त्यति चार्ज फ्लो निस्किरहेछ क्या, त्यो भन्न खोजेको। त्यही भएर यसलाई it is based on को त based on conservation of charge, चार्जको conservation भन्न खोजेको भने, ठिक छ। हो, यो फर्स्ट लले यस्तो भन्न खोजेको छ। अब यिनी सबै कुरालाई मिसाएर चाहिँ हामीले एकचोटि लेखौँ न त। हो, त्यही हो क्या, गर्ने तरिका पढ्ने तरिका भनेकै यही तरिकाले नै पढ्ने हो क्या हामीले। अब किर्चफ फर्स्ट ल जुन छ योमा चाहिँ के रहेछ त जङ्सनका कुराहरू रहेछन्, हो के त जङ्सनका कुराहरू रहेछन्। अब हेर एउटा पहिला के गरौँ, एउटा फिगर जस्तो बनाऊँ अनि स्टेटमेन्ट लेखौँ है। अब ल मानौँ कि यहाँबाट एउटा करेन्ट आइरहेछ I1 है, अनि यहाँबाट अर्को करेन्ट आइरहेछ I2, यहाँबाट अर्को करेन्ट आइरहेछ, ल यहाँबाट I3, यो I4 भयो, ठिक छ। यो पोइन्ट के हो त, यो के हो जङ्सन हो, यो के हो जङ्सन हो। अब यसले के भनेको छ हेर है त, स्टेटमेन्ट हेर है त्यसको, states that Kirchhoff first law states that at a junction, the sum of all incoming currents is equal to sum of all outgoing currents. यही नै भने हो के त एउटा जङ्सनमा को त सबै इन्कमिङ करेन्टको सम चाहिँ कोसँग इक्वल हुन्छ त सबै आउटगोइङ करेन्टको समसँग। अब यहाँबाट हामी पत्ता लगाउँ त पहिला इन्कमिङ करेन्ट के के हो, इन्कमिङ करेन्ट कुन हो र आउटगोइङ करेन्ट कुन हो, इन्कमिङ कुन हो आउटगोइङ कुन हो, बुझ है बुझ। इन्कमिङ करेन्ट कुन हो I1 र I2, अनि आउटगोइङ करेन्ट कुन हो त I3 र I4। यो कसरी थाहा हुन्छ अरे, कसरी थाहा हुन्छ अरे? इन्कमिङ भनेको टुवार्ड्सको त टुवार्ड्स जङ्सन, अनि आउटगोइङ भनेको अवे फ्रम junction होइन त, यही भने हो, यो भने हो भने अर्को पनि कुरा, अर्को पनि स्टेटमेन्ट लेख्न मिल्छ। Or at a junction sum of all currents coming towards junction is equal to sum of all currents away from the junction, away from the junction. के भन्यो यहाँ फेरि? एउटा जङ्सनमा सम अफ सबै करेन्ट जुन चाहिँ टुवार्ड्स जङ्सन गइरहेछ, मतलब के त इन्कमिङ करेन्ट भन्न खोजेँ, अनि कोसँग इक्वल त सबै करेन्ट जुन चाहिँ जङ्सनबाट बाहिर गइरहेछ, मतलब के त आउटगोइङ करेन्ट भन्यो, त्यही त हो नि होइन त। ल अब यसलाई चाहिँ म्याथमेटिकल्ली हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भने म्याथमेटिकल्ली यसरी समेसन है त, समेसन मतलब सबै भने हो कि समेसन भनेपछि अब कसको सम, इन्कमिङ करेन्टको, I incoming, ठिक छ, is equals to sum भने हो यो भने सम अफ I, तर कस्तो त आउटगोइङ, ठिक छ, at a junction, at a junction. Mathematically यसरी लेख्न मिल्यो। अब हेर त म्याथमेटिकल्ली दुईवटा वर्डमा लेख्न सक्यौँ किन हामीले, त्यही भएर म्याथ र फिजिक्स के छ इन्टर रिलेटेड छ भन्न खोजेँ मैले। हेर त म्याथमेटिकल्ली हेर्दाखेरि पनि सकियो, भिजुअलाइज गरेर पनि सकियो। हेर है यो के भयो, एउटा भिजुअलाइज कुरा भयो, भिजुअलाइज गरेर पनि के त टुवार्ड्स गइरहेछ यिन दुईवटा I1 र I2, I3 I बाहिर गइरहेछ भने यिनीहरूलाई सम गर्ने आउँछ भनेर पनि आयो, स्टेटमेन्ट लेखेर पनि आयो, अनि आउटगोइङ इन्कमिङ के हो भनेर पनि आयो हो। अनि त्यसपछि के त म्याथमेटिकल्ली पनि आयो, I incoming र आउटगोइङ। इन्कमिङ कति छ हामीसँग ल एमा I1 plus I2 छ, अनि आउटगोइङ कति छ त्यसो भए I3 plus I4 छ। हो यही हो कुरा, यसरी आउँछ। यो हो क्या किर्चफ्स सेक फर्स्ट ल। अनि यहाँ करेन्टको बारेमा कुरा गरिरहेको छौँ, त्यही भएर यसको नाम के पनि भयो त किर्चफ्स करेन्ट ल पनि भयो, किर्चफ्स करेन्ट ल पनि भयो होइन त। अब ल हेर है यहाँ एउटा क्वेसन हेरौँ त, के भयो त भन्दा मलाई के सोध्यो भन्दा यसरी गइरहेको थियो एउटा रेजिस्टरबाट, अनि यसरी थियो अरे एउटा, अनि यसरी आयो एउटा, ठिक छ। अब के भन्थ्यो त भन्दा यहाँबाट चाहिँ 5 एम्पियरको करेन्ट आएको थियो अरे, अनि यहाँबाट चाहिँ 2 एम्पियरको करेन्ट आएको थियो अरे, भनेपछि यहाँबाट चाहिँ कति एम्पियरको करेन्ट गयो त, यहाँबाट चाहिँ आई कति भनेर मलाई सोध्यो। ल हेर त अब यहाँ कुन रुल लगाउँछौँ भनेर त हामीलाई सिधै थाहा हुनु पऱ्यो नि त। हेर त के आइरहेछ, जङ्सन आइरहेछ, आइरहेछ जङ्सन हो। अब हेर जङ्सनतिर करेन्ट के आइरहेछ, इन्कमिङ करेन्ट कुन छ, 2 एम्पियर एन्ड 5 एम्पियर, ठिक छ। यो के हो टुवार्ड्स जङ्सन। अब अवे फ्रम the junction कति गइरहेछ, आउटगोइङ कति छ, आई मात्र छ हो। अब फ्रम फर्स्ट ल अथवा फ्रम किर्चफ्स करेन्ट ल के भन्छ त्यसले भनेपछि यो इन्कमिङ करेन्टको सम भनेको 2 + 5 is equals to चाहिँ कति हुन्छ त outgoing current I is equals to कति आयो 7 एम्पियर, कति आयो त 7 एम्पियर। यसरी यसको युज भयो पत्ता लगाउँदाखेरि, भयो कि भएन, भयो नि होइन। त्यसै गरी अर्को क्वेसन ल मानौँ हाम्रो अर्को क्वेसन सोध्यो, स्टेटमेन्ट भयो है, म्याथमेटिकल्ली पनि भयो होइन, ल स्टेटमेन्ट भयो। अब अर्को क्वेसन ल सोध्यो है, यस्तो थियो अरे, एउटा यसरी आइरहेको थियो अरे, यसरी आइरहेको थियो अरे, अनि यसरी आइरहेको थियो अरे, अर्को यसरी आइरहेको थियो अरे है। अब के भन्थ्यो त भन्दाखेरि यहाँबाट 2 एम्पियर, यहाँबाट 3 एम्पियर, यहाँबाट 5 एम्पियर भने यहाँबाट कति एम्पियर, यहाँबाट कति एम्पियर त भनेर सोध्यो यहाँ। अब यहाँ पनि के त अब पत्ता लगाउने के हो, हामी गर्ने के हो, केसिएल। यसले के भनेको छ, म्याथमेटिकल्ली के भनेको छ, इन्कमिङ करेन्ट के त इन्कमिङ करेन्टको सम is equals to कसँग त आउटगोइङ करेन्टको समसँग होइन, यति हो नि त, आउटगोइङ करेन्टको समसँग, कसको समसँग त आउटगोइङ करेन्टको समसँग। अब हेर त इन्कमिङ करेन्ट कुन कुन छ मलाई भन, पहिला पहिला त छुट्याउनु पऱ्यो। इन्कमिङ यो जङ्सन हो, टुवार्ड्स the junction के आइरहेछ भन, टुवार्ड्स the junction 2 ampere, हेर त टुवार्ड्स गइरहेछ यो हो एउटा, अर्को 3 एम्पियर गइरहेछ कता टुवार्ड्स, 5 एम्पियर पनि गइरहेछ। ए यो तिनटै के रहेछ त इन्कमिङ करेन्ट रहेछ, तिनटै के रहेछ इन्कमिङ करेन्ट, एउटा 3 एम्पियर, अर्को 2 एम्पियर, अर्को 5 ampere is equals to outgoing current कति छ त एउटा मात्र छ आई, कति छ आई। अब I is equals to कति लेख्न मिल्यो त 10 एम्पियर, कति 10 एम्पियर, यो मात्र रहेछ क्या आउटगोइङ चाहिँ। हेर त इन्कमिङ करेन्ट के त आउटगोइङ करेन्टसँग इक्वल भइरहेछ, यसरी आउँदो रहेछ क्वेसन, ठिक छ। अब यो 4वटा आयो, 5वटा, 6वटा, जतिवटा पनि आउन सक्यो, जताबाट पनि सोध्नु सक्यो क्वेसनमा। सक्यो कि सकेन त, सक्यो कि सकेन, सक्यो कि सकेन, सक्यो। अर्को लगेर यहीँनिर एउटा मानव यसरी वायर थियो, यसरी गयो अरे हो, के थियो त यसरी वायर आएको थियो गयो अरे भने मलाई के भन्यो त भन्दाखेरि त्यसो भए यो R1 resistance हो, यो चाहिँ R2 resistor हो, ठिक छ। त्यसो भए फाइन के भन्थ्यो त भन्दा हामीलाई के भन्यो त भन्दाखेरि दुईवटा रेजिस्टर छन् रे हो। अनि त्यहाँ के छ अरे भनेपछि एउटा रेजिस्टरबाट चाहिँ 3 एम्पियर करेन्ट पास भइरहेछ अरे, अर्को रेजिस्टरबाट चाहिँ कति त 5 एम्पियरको करेन्ट पास भइरहेछ अरे हो। ठिक छ। तर हामीले यहाँ के देख्यौँ भन त, यी तिनवटा देखि, मतलब के हो यो जङ्सन को जङ्सन र करेन्ट पनि आइरहेछ, करेन्टको कुरा छ। अब हेर त यो जङ्सनबाट बाहिर गइरहेछ कुन दुईवटा करेन्ट, यिनीहरू के हुन् त आउटगोइङ करेन्ट हो। 3 एम्पियर एन्ड 5 एम्पियर भने कस्तो खालको करेन्ट हुन्छ? आउटगोइङ करेन्टहरू हुन्। कुन? आउटगोइङ करेन्टहरू हुन्। अनि यो जुन I current छ, आई भने चाहिँ के त इन्कमिङ करेन्ट, के त इन्कमिङ करेन्ट। किन? किनकि जङ्सनतिर गइरहेछ, जङ्सनतिर गइरहेछ। इन्कमिङ भने कुन रहेछ त? आई रहेछ, जसको भ्यालु हामीलाई थाहा छैन। अब हेर त sum of outgoing 3 plus 5 is equals to को त इन्कमिङ करेन्ट जति आइरहेको थियो आई कति भयो? I is equals to 8 ampere. कति त 8 एम्पियर। अब त्यही भएर wherever we see junction, wherever there is a junction, wherever there is a junction, there is junction, wherever there is junction, it is sure that, it is sure that, it is sure that the current will divide. Current will divide. यो कुरा पनि याद राख है, यो इम्पोर्टेन्ट कुरा भन्दैछु है म, इम्पोर्टेन्ट कुराहरू हो यिनीहरू। Wherever there is a junction, it is sure that the current will divide. Current divide हुन्छ भन्ने कुरा ढुक्क भएर बस्दा हुन्छ। हेर त अघि मैले के भनेको थिएँ कि कम्प्लेक्स सर्किटको कुरा गरेको थिएँ नि होइन, कम्प्लेक्स सर्किटको कुरा गरेको थिएँ नि मैले, चाहे जे होस् ल। यो R1 हो, यो के हो R2 हो, यो के हो R3 हो। अब त्यसो भए के भन्यो त भन्दाखेरि के भयो त भन्दा ल यहाँबाट चाहिँ आयो रे करेन्ट I आयो रे, ठिक छ है, यहाँ करेन्ट I आयो रे, यहाँबाट चाहिँ कति पास भयो त I1 pass भयो रे हो। भनेपछि यो R3बाट चाहिँ कति पास भइरहेछ त current? Find the amount of current passing through R3। के त R1बाट I1 भयो ल, यहाँबाट I2 भयो रे, भनेपछि R3बाट कति पास भइरहेछ त भनेर गर्नको लागि के चाहियो त? यो पनि के हो? जङ्सन हो। अब हेर त I1 कता गइरहेछ? टुवार्ड्स गइरहेछ कि अवे? टुवार्ड्स गइरहेछ, मतलब I1 के रहेछ? इन्कमिङ करेन्ट रहेछ। I1 के रहेछ त? इन्कमिङ करेन्ट रहेछ। I1 के हो? इन्कमिङ। अनि अब हेर R2बाट कति गइरहेछ त? I2 गइरहेछ। I2 त के छ त? अवे छ। I2 भने के रहेछ त? आउटगोइङ करेन्ट हो। कस्तो? आउटगोइङ करेन्ट। कस्तो खालको करेन्ट त? आउटगोइङ करेन्ट I2 भनेको चाहिँ। अब बाँकी रह्यो कुन भने यी यहाँ I3 मानौँ ल, यो I3 हो भनेपछि यो I3 कसरी पत्ता लगाउन सकिन्छ त? अब हेर त I3 के हो त? टुवार्ड्स हो कि अवे हो? अवे हो, मतलब I3 पनि के हो त? आउटगोइङ हो। I3 पनि के हो? आउटगोइङ हो। भने अब मलाई I3 पत्ता लगाउनु छ भने के हुँदो रहेछ त भनेपछि हेर त I2 plus I3 is equals to I1 हो। हेर त अब I3 कति आयो त? I3 is equals to I1 minus I2 है त, त्यही हो। अब सिम्पली भाषामा बुझ्दाखेरि यदि यहाँबाट 10 एम्पियरको करेन्ट आइरहेछ यो रेजिस्टरबाट र यो 10 एम्पियर मध्ये 5 एम्पियरको करेन्ट यो लग्यो रेजिस्टर R2ले लग्यो भनेपछि कति बच्यो? 5 एम्पियर। त्यो कहिले लग्नु पऱ्यो त? ए R3 लग्नु परेन, अरू कुनै बाटो छ र? छैन नि त हो। अब जसरी यदि मलाई यहाँ पहिले 7 एम्पियर भनेर दिएको भए, मलाई ल पहिले 7 एम्पियर भनेर मलाई दिएको भए यहाँबाट 7 एम्पियर गइरहेछ, त्यो फाटेर आउटबाट जाँदाखेरि 3 एम्पियर भयो, बच्यो कति त? 4 एम्पियर। अब त्यो 4 एम्पियर डिभाइड हुनु परेन त, यहाँबाट 4 एम्पियर जानु परेन त, पऱ्यो। त्यही भएर दुईवटा बोथले जानुपर्छ, आउटगोइङ इन्कमिङ दुइटै तरिकाले भाइस भर्सा गरेर पनि आउन सक्छ, त्यही भएर त्यो फरक परेन। अनि हामीले धेरै जस्तो त्यही भएर गर्दाखेरि यिनीहरू यो जुन हामीले गाह्रो मान्ने किन गाह्रो मान्छ त भन्दा यो सर्किटमा बनाउँदाखेरि है हेर है, पहिलो कुरा सर्किट अब कम्प्लेक्स सर्किट हो, पहिलो सुरुवात हो यो है। हेर है ल कम्प्लेक्स सर्किट जस्तै बनाएँ मैले है, धेरै कम्प्लेक्स बनाउँदिनँ है। अब यसलाई R1 मानौँ, यसलाई R2 मानौँ, यसलाई R3 मानौँ, यसलाई R4 मानौँ, यसलाई R5 मानौँ, ठिक छ। अनि यो प्लस माइनस दुईवटा सेल छ, यसको V1 होला, यसको प्लस माइनस कति होला? V2 होला, ठिक छ। ल अब किर्चफ्स करेन्ट लमा छौँ हामी त भनेपछि अब करेन्टकै कुरा गर्नु पऱ्यो। सुरुमा त के गर्नु पऱ्यो? करेन्ट निकाल्नु पऱ्यो हो। यो दुईवटा सेलबाट जुनबाट पनि निकाल्न पाइयो करेन्ट, ठिक छ। फर्स्ट पार्ट चाहिँ के त? करेन्ट निकाल्ने, आई निकाल्ने, जुनबाट निकाल्दा पनि भयो, ठिक छ। मैले यहाँबाट निकालेँ ल। अब भन त करेन्ट त सधैँ पोजिटिभ टु नेगेटिभ बग्ने हो भनेपछि यहाँबाट करेन्ट बग्न सुरु भयो, ल आई सुरु भयो, ठिक छ। अब हेर R4बाट कहिले कुन करेन्ट बगिरहेछ? I current बगिरहेछ। कति बगिरहेछ? I current बगिरहेछ, ठिक छ। अनि अब यो पोइन्ट जुन छ यो पोइन्ट जङ्सन पोइन्ट हो कि होइन त्यो थाहा हुनु पऱ्यो है। हेर कतिवटा मिट भइरहेछ? चार हो, दुईवटा। मैले अहिले के भने 3 वा 3 भन्दा बढी हुनु पऱ्यो। यो जस्ट मिटिङ पोइन्ट मात्र हो, यो जङ्सन होइन। जहाँ जङ्सन छैन त्यहाँ डिभाइड हुँदैन, जहाँ जङ्सन छैन त्यहाँ चाहिँ करेन्ट डिभाइड हुँदैन।
अब यो भनेको कस्तो हो भने यसरी आएर यसरी गएको, मतलब यहाँबाट आई आइरहेछ भनेपछि यहाँबाट पनि आइरहन्छ, जङ्सन होइन। भनेपछि के भयो त? यहाँबाट पनि कति गयो त? आई नै गयो, आर वानबाट पनि आई नै गयो, ल यहाँबाट पनि आई नै गइरहेको थियो। ल ठिक छ। अब चाहिँ हेर ल, यो जुन पोइन्ट छ, यो पोइन्ट चाहिँ यसो हेर्दाखेरि देखा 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 जस्तो लाग्छ हामीलाई, हो लाग्छ, किनकि देखेकै छौँ त। यो के हो? जङ्सन हो, एउटा के हो? जङ्सन हो। अब जङ्सन आउने बित्तिकै मलाई चाहिँ के हो त भन्दाखेरि यो त इन्कमिङ हो होइन। भने अब के हुन्छ त यहाँ भन्दाखेरि यहाँबाट यदि I1 गयो, कति गयो? I1 गयो भनेपछि टोटल करेन्ट कति थियो? आई थियो। यहाँबाट गयो कति? I1। बच्यो कति त? यहाँ 10 थियो, यहाँबाट 5 गयो भनेपछि 10 माइनस 5 गरेर 5 निकाल्छौँ नि। त्यसै गरी यहाँ I current गइरहेको थियो, यसले I1 लग्यो भनेपछि आईबाट I1लाई घटायो त आइहाल्यो, आर थ्रीबाट यति पास भइरहेको छ, I minus I1 amount of current pass भइरहेको रहेछ हो। फेरि यो मिटिङ पोइन्ट होइन, यो कति हो? I1 हो। अनि यहाँबाट पनि I1 गयो हो, र यहाँबाट पनि I1 आयो। ल अब फेरि हेर त, यहाँ कुरा मिल्नु पऱ्यो, यो जङ्सन हो, यो के हो? जङ्सन हो। अब हेर त यो के हो? इन्कमिङ कि आउट गोइङ? इन्कमिङ, इन्कमिङ कि आउट गोइङ? इन्कमिङ। अब यो हेर, यहाँ हेर त, यो चाहिँ के हो? यो चाहिँ अब यता आउनु पऱ्यो भनेपछि यो 2 आवर्स, यो पनि 2 आवर्स, यो त अवे हो नि त, हो कि होइन? मतलब यो जति करेन्ट छ यसलाई चाहिँ के त यिनी दुइटालाई एड गर्नु पऱ्यो, I minus I1 plus I1, I1 I1 cancel, कति आयो त? आई आयो। कति आयो? आई आयो। कति आयो? आई आयो। हेर त जति लगाएको थियो त्यति नै आयो आई। हो, यो करेन्ट डिभिजनमा चाहिँ हेल्प गर्छ क्या, केले? केसिएलले। के त? केसिएलले के गर्दो रहेछ त? करेन्ट डिभिजनमा हेल्प गर्छ। जसले गर्दा के त यसलाई सल्भ गर्न सजिलो बनाउँछ र करेन्ट कहाँबाट कति पास गरिरहेछ भनेर हामीले मजाले थाहा पाउँछौँ, ठिक छ। अब यस्तो थाहा पाइसकेपछि कसरी थाहा हुन्छ त अरू कुरा भन्दा, ल यदि यो I1 5 थियो हो, R2 कति थियो त? 10 ओमको थियो हो, अनि यो आई चाहिँ कति त? 7 एम्पियर छ अरे, अनि यसको R1 चाहिँ कति छ अरे? 2 ओमको छ अरे। भनेपछि यो थाहा पायौँ भनेपछि यो I into R1 जुन छ यो भनेको के हो त? पोटेन्सियल के हो त? ड्रप भएको भने हो क्या। यो I into आरले के दिन्छ? नयाँ भी दिन्छ कि दिँदैन? यहाँबाट आउने भी दिन्छ कि दिँदैन? ल मानौँ V1 मानौँ हो। के आयो त? पोटेन्सियल आयो। यो पोटेन्सियल के हो त? पोटेन्सियल गेन हो कि ड्रप हो त? ड्रप हो क्या। किन ड्रप हो त? यहाँबाट करेन्ट पास भयो, करेन्ट पास हुनुको मतलब के त? केही अमाउन्ट अफ इनर्जी लिनु हो, केही अमाउन्ट अफ इनर्जी के भयो त? यहाँ आएर लस भयो। त्यही एनर्जीलाई हामीले के भन्छौँ? भोल्टेज भन्छौँ अथवा पोटेन्सियल भन्छौँ, हो कि होइन? त्यही हो कुरा। अब यहाँ आएर के भयो त? यो I1 कति आइदियो? I1 र R2 गर्दाखेरि ल 5 र कति आयो अरे? 10 ओम आयो अरे। 5 र कति आयो अरे? 10 ओम आयो अरे। भनेपछि 5 इन्टु 10 गर्दाखेरि कति आयो त? 50 भोल्ट आयो कि आएन? 50 भोल्ट आयो कि आएन त? आयो। I1 R1 गर्दा आयो हो। तर यहाँ R2 छ, यदि 10 ओमको भइदिए यति हुन्थ्यो होला होइन। अब त्यसैले यसले चाहिँ के पनि जनाउँछ त हामीलाई? यो के हो? भोल्टेज हो है त। के हो? भोल्टेज हो, ठिक छ। यो पोटेन्सियल ड्रपहरू चाहिँ कसरी हुन्छ, के हुन्छ, किन हुन्छ भनेर चाहिँ किर्चफको सेकेन्ड लले एन्सर दिन्छ। कसले त? किर्चफको सेकेन्ड लले एन्सर दिन्छ, ठिक छ। अब एज अ सम एकैपटक भन्नुपर्दा अब मैले चाहिँ यो कुरा मजाले भने, एक समरीमा कुरा गर्ने हो भनेपछि किर्चफले के गर्यो त? दुईवटा आफ्नो ल दियो, जहाँ चाहिँ कम्प्लेक्स सर्किटलाई हामीले के गर्न मिल्छ त? सल्भ गर्न मिल्छ दुईवटा ललाई युज गरेर। त्यो मध्ये पहिलो ल भने चाहिँ किर्चफको करेन्ट ल हो। के हो त? किर्चफको करेन्ट ल हो। अब किर्चफले करेन्ट लमा चाहिँ के भनेको छ, कसको बारेमा डिस्क्राइब गरेको छ भन्ने कुरा आयो, ठिक छ। यहाँ चाहिँ जङ्सनहरूको बारेमा डिस्क्राइब गरेको छ। कसले? किर्चफले। के त? जङ्सनहरूको बारेमा कुरा गरेको छ। हामीले मजाले यो कुरा भनिसक्यौँ हो। जङ्सनको बारेमा कुरा गरेको छ र जङ्सन भएपछि चाहिँ करेन्टले चाहिँ कस्तो बिहेभियर देखाउँछ त, रेजिस्टरबाट पास हुने जुन करेन्ट छ त्यसले चाहिँ कस्तो खालको बिहेभियर देखाउँछ, जङ्सनको कारणले चाहिँ के कुरा चाहिँ चेन्ज हुन्छ भनेर चाहिँ केसिएलले भनिरहेको छ। र यसले के भनिरहेको छ भन्दाखेरि यो जङ्सनहरूमा चाहिँ के त जति पनि करेन्ट आउँछन् अथवा जान्छन् होइन, यो अवे अथवा टुवार्ड्स, इन्कमिङ अथवा आउटगोइङ जति जान्छन् तिनीहरू चाहिँ के हुँदो रहेछ त भन्दाखेरि हामीले जति पाएको छौँ त्यति दिनु पर्यो। हामीले के त जति पाएको छौँ त्यति नै दिनुपर्ने हुन्छ, ठिक छ। अनि ल 5 जसरी त्यही 5 3 का कुरा त हुन्, यहाँ गइरहेछ भनेपछि यहाँबाट जुन आउटगोइङ गइरहेको छ नि यो चाहिँ कति हुनु पर्यो त? 8 एम्पियर हुनु पर्यो। यो कति? 3, यो 5, 3, यो अर्को 5 भनेपछि के भयो त? 5 र 3 एम्पियर के रहेछ? इन्कमिङ करेन्ट रहेछ। अब इन्कमिङ करेन्टलाई अब के रहेछ लास्टमा? यता निस्किँदा रहेछ, यसलाई चाहिँ के भन्छ त? आउटगोइङ करेन्ट। दुइटालाई समान दियो, त्यो नै के हो त? केसिएल हो। किनकि summation of incoming current is equals to summation of outgoing current. कहाँ त? At a junction. Junction भने के रहेछ त? जङ्सन भने कस्तो रहेछ त? यदि 3 या 3 भन्दा बढी कुराहरू मिट हुने कुनै पोइन्ट छ भनेपछि त्यो पोइन्टलाई के भन्छौँ हामी? जङ्सन भन्छौँ। 3 भयो, योसँग 4, योसँग 5, योसँग 6, योसँग 7, योसँग 8, यसरी जान्छ, ठिक छ। अनि अब आँखाले हामीले देखिरहेछौँ, हेरौँ त, यो आँखाले देखिरहेछ यसरी, ल यसरी आइरहेछ भने यहाँ के भइरहेछ? ल आई आइरहेको छ, ठिक छ, आई आइरहेको छ भनेपछि यो के हो? जङ्सन हो। यो के हो त? जङ्सन हो। भनेपछि के हुन्छ त? ल यहाँ I1 गयो, यहाँ I2 गयो, यहाँ I1 गयो, अर्को के गयो? I2 गयो हो। किन त? किन गयो त? एउटै करेन्ट किन गएन? यहाँबाट आइजानु पर्ने, यहाँबाट आइजानु पर्ने, किन गएन त? यहाँ जङ्सन आयो त्यही भएर गएन।
जङ्सन नभए जान्थेन, नभए यस्तो बेला त के त यहाँबाट 5 आओस्, यहाँबाट पनि 5 जान्छ, तर यहाँ के आइदियो? जङ्सन आइदियो। त्यही कुरा त बुझाउनु खोज्दैछ उसले होइन। अनि यही कुरा बुझाउँदाखेरि यो जङ्सन भयो। अब जङ्सनको कारणले के भयो त? यिनीहरू डिभाइड भयो, फाट्यो। हो, I equals to कति आइदियो? I1 plus I2 भयो। मतलब के त? करेन्ट डिभाइड भयो, करेन्ट डिभिजन, करेन्ट डिभाइड। कहीँ पनि जङ्सन देख्ने बित्तिकै करेन्ट के हुँदो रहेछ त? डिभाइड हुँदो रहेछ।